हुनुभए पनि तपाईहरू मार्फत एक प्रकारको स्पिल ओभर इफेक्ट अथवा डेमोन्स्ट्रेसन इफेक्ट तपाईहरूको साथीहरूलाई दिनुहोला। यदि मैले डेलिभर गरेका कुराहरू तपाईहरूका लागि ग्रहणयोग्य भयो भने, र मलाई विश्वास छ कि ती ग्रहणयोग्य हुनेछन्। आजदेखि लगातार 4-5 दिन, 5-6 दिन, कति दिन हुन्छ, म तपाईहरूको सोसियल इस्युजलाई कभर गर्छु। यो सोसियल इस्युज लोकसेवा आयोगले तपाईहरूको पाठ्यक्रममा जोड दिएर राखेको कारण चाहिँ के हो भने नेपालको संविधानको प्रस्तावनामा नै तपाईहरूले राम्ररी पढ्नुभयो भने नेपाल बहुभाषिक, बहुजातीय, बहुलैङ्गिक, बहुधार्मिक र प्रदेशगत रूपमा विविधता भएको र त्यो विविधताभित्र एकताको फुलबारीमा बसेको नेपाली समाजका विविध समस्याहरूलाई सम्बोधन गर्ने क्रममा राष्ट्र सेवकले निभाउनु पर्ने भूमिकाहरू के के हुन्छन् भनेर लोकसेवा आयोगले क्रमशः समाजिक विवाद तथा द्वन्द, सामाजिक न्याय तथा समानता, सांस्कृतिक र सामाजिक रूपान्तरण, स्रोत र साधनको वितरणमा न्याय, सामाजिक संरक्षण र बचाउ जस्ता विषयहरू तपाईहरूकोमा राखेको छ। र त्यो दोस्रो पेपरको महत्त्वपूर्ण अन्य खण्ड जस्तै महत्त्वपूर्ण खण्ड भएको हुनाले आज म समाजिक विवाद तथा द्वन्द्वलाई तपाईहरूले त्यस सम्बन्धी प्रश्न आउँदाखेरि कसरी लेख्ने, कसरी उत्तर दिने भन्ने सन्दर्भमा म तपाईहरूको अगाडि प्रस्तुत हुन्छु। केही बुझ्नु भएन भने बेहिचक, कुनै हिचकिचाहट बेगर तपाईहरूले च्याट बक्समा आएर देवकोटा सरलाई त्यो कुरा लेख्न सक्नुहुन्छ। र यसलाई उत्तरको ढाँचामै लेखिदिएको छु मैले। विषय प्रवेश। Thank you. के जो अनुवाले अथवा म भोलि लिएर आउँला बिर्सिन भने। सामाजिक न्याय र समानताको विषयको प्रस्तुतिकरण गर्ने सन्दर्भमा हाम्रो मुलुकको भौगोलिक बनावट, यहाँ कमा छुट्याएको छ, कमा दिनुहोस्, गौरवपूर्ण ऐतिहासिक कालदेखि जगेर्ना हुँदै आएको पूर्वीय दर्शन र मान्यता एवं यसबाट परिपोषित सप्लिमेन्ट र कम्प्लिमेन्ट गरिएको विविधतायुक्त महत्त्वपूर्ण सामाजिक, सांस्कृतिक, धार्मिक, जातीय सहिष्णुता एवं त्यसद्वारा सञ्चित, यो सिंचित हो, सञ्चित होइन सिंचित हो, सञ्चित होइन सिंचित हो। सञ्चित भनेको जोगाएर राखेको, सिंचित भनेको त्यसलाई उर्वरा पार्ने कुरा हो। सिंचित मौलिक नेपाली पहिचानको संक्षिप्त चिनारी आवश्यक हुन्छ। तीन चारवटा शब्दमाथि फेरि म जोड दिन्छु तपाईँहरूलाई। हाम्रो मुलुकको भौगोलिक बनावट 1,47,000 वर्ग किलोमिटरमा फैलिएको नेपाल इँटा आकारको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको एउटा त्यस्तो भूगोल भएको देश हो जहाँ हिमाल, पहाड र तराई छ। त्यो हो भौगोलिक बनावट भनेको। गौरवपूर्ण ऐतिहासिक कालदेखि जगेर्ना हुँदै आएको पूर्वीय दर्शन, चाहे हामी वेदव्यासको कुरा गरौँ, चाहे पाणिनीको व्याकरणको कुरा गरौँ, चाहे हाम्रा चारवटा क्षेत्र बराह क्षेत्र, रुरु क्षेत्र, मुक्ति क्षेत्रमा आदिम कालमा बसोबास गर्ने हाम्रा ऋषिमुनिहरूले प्रदान गर्नुभएको ज्ञान र संज्ञानका कुरा गरौँ, त्यो पूर्वीय दर्शनको कुरा र मान्यता भित्र पर्छ। नेपाल एउटा त्यस्तो भूमि हो जो हिमालको काखमा बसेको त्यस्तो तपोभूमि हो जसले पूर्वीय दर्शनको आधारमा आफ्नो पहिचान कायम गरेको छ। ती र ती मान्यताहरूबाट नै हाम्रो समाज र समाजभित्रको चिज, सामाजिक बनावट, सांस्कृतिक बनावट, धार्मिक, जातीय सहिष्णुता। धन्य भन्नुपर्छ नेपाल माता र नेपाली जनतालाई। आज तपाईँहरूले ग्लोबलाई हेर्नुभयो, भूगोललाई हेर्नुभयो भने कतिपय यस्ता देशहरू छन् जहाँ जातीय कट्टरताले गर्दा ती मुलुकहरू गृहयुद्ध र नरसंहारको चपेटामा परेका छन्। चाहे तपाईँ हाइटीको कुरा गर्नुहोस्, चाहे कङ्गोको कुरा गर्नुहोस्, चाहे सुडानको कुरा गर्नुहोस्, चाहे अफगानिस्तानको कुरा गर्नुहोस्, या 18 वर्ष अगाडिको श्रीलङ्काको जातीय असहिष्णुताको कुरा गर्नुहोस्, त्यो मानेमा हामी भाग्यमानी छौँ। भनेपछि हाम्रा सेक्सन अफिसरहरूले उत्तर लेख्दा यो नेपालको जुन अनुपम नमुना छ जातीय सहिष्णुताको र त्यसद्वारा सिञ्चित प्रवर्धित भन्न सक्नुहुन्छ, मौलिक नेपाली पहिचानको संक्षिप्त चिनारी आवश्यक हुन्छ। के हो त त्यो चिनारी? इतिहासको कुनै कालखण्डमा पनि पराधीनतामा बस्नु नपरेको नेपाल एउटा बहुभाषी, बहुजाति, बहुधार्मिक सम्प्रदाय र वर्ग र बसोबास गर्ने स्वाभिमानी एवं शान्तिप्रिय नेपालीहरूको प्यारो भूमि। हाम्रो जीवनमा, हाम्रो चरित्रमा हामी बुद्धका शान्ति सन्देशबाट अनुप्राणित छौँ। हामीलाई शान्ति प्यारो छ। त्यति मात्रै होइन, जुनसुकै सम्प्रदाय, जुनसुकै भाषा, जुनसुकै जाति र वर्ग बसोबास गर्ने यो हाम्रो प्यारो मातृभूमिलाई हामीले मात्रै होइन, महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि सुन्दर, शान्त र विशाल भन्नुभएको छ। त्यही आधारमा मैले शान्तिप्रिय नेपालीहरूको प्यारो भूमि हो भने। बहुलतायुक्त नेपाली समाजको यो बनोट रहँदा रहँदै पनि विभिन्न राजनीतिक, आर्थिक, सामाजिक कारणले गर्दा सामाजिक न्याय र समानताको सबै क्षेत्र, वर्ग एवं तबकामा पुग्न नसकेको वास्तविकता धेरै पछि आएर उद्घाटित हुन सक्यो। हो, हामी त्यति उग्र छैनौँ कोही पनि, तर पनि समाजमा चाहिँ एक प्रकारको द्वन्द छ, एक प्रकारको विवाद छ। त्यो धेरै वर्षपछि आएर मात्रै उद्घाटित हुन सक्यो। केले प्रमाणित गर्छ त भाइ बहिनी हो त्यसलाई भन्दाखेरि योजनाबद्ध विकासको 60 वर्षपछि आएर पनि हामी आर्थिक रूपमा सक्षम बन्न सकेका छैनौँ। 15औं योजनाको समीक्षाको कुरा मात्रै म गरिरहेको छैन, तर धरातलीय यथार्थ के हो भने हामी आर्थिक रूपमा सम्पन्न हुन सकेका छैनौँ र आर्थिक स्रोत साधनको न्यायोचित वितरण हुन सकेको छैन, विकास फलको प्राप्तिको न्यायोचित वितरण हुन सकेको छैन। होला नेपाली समाजमा एउटा नेपाली चाहिँ अलिकति अप्ठ्यारो शब्द छ, तरमारा वर्ग होला, जसलाई क्रिमी लेयर भनिन्छ, तर एउटा ठुलो तब्का आयको असमानताको खाडल छ, आर्थिक असमानताको खाडल छ। म आउँछु एकछिन त्यसमा। आधारभूत मानवीय आवश्यकताको पूर्ति नै बहुसंख्यक नेपालीहरूको आवश्यकता छँदैछ। के हो त्यो भने अहिले पनि घाँस, बाँस, कपास, खाना, नाना र छाना, बुझ्ने नेपाली शब्दमा लोकसेवा आयोगमा लेखिदिनुहोस् न। आधारभूत आवश्यकताको पूर्ति भनेको खाना, नाना, छाना र संविधानले तोकेको शिक्षा र स्वास्थ्य, शुद्ध खानेपानी जस्ता कुराहरू हुन्। त्यसको आवश्यकता अहिले पनि छ।
राष्ट्रिय योजना आयोगले राष्ट्रिय तथ्याङ्क विभागले निकालेको पछिल्लो तथ्याङ्कलाई हेर्नुभयो भने हामी बीचको यी इन्डिकेटरहरू म्याक्रो लेभलमा र माइक्रो लेभलमा पनि कति विभेद छ त्यो स्पष्ट हुन्छ। यस्ता अभाव, असमानता र अप्ठ्याराहरू बहुआयामिक पक्षहरूमध्ये विभिन्न कुराहरू छन्। तीमध्ये सामाजिक न्याय, समानता र समावेशी विकासको अभावमा नेपाली समाजभित्र, यो चाहिँ मेरो शब्द हो, चर्को र घनीभूत वर्गीय, क्षेत्रीय, लैङ्गिक विभेद एवं अन्तर्विरोधहरू छन्। यो हुन् भएछ, छन्। अहिले सच्याएर तपाईँहरूलाई आउँछ, छन्। यसको सायद मैले उदाहरण दिइरहनु पर्दैन। तपाईँहरू दिनदिनै अखबार हेर्नुभयो भने पनि हाम्रो नेपाली समाजभित्र वर्गीय, क्षेत्रीय, लैङ्गिक विभेद र जातीय विभेदको चर्को तस्बिर तपाईँहरू देख्नुहुन्छ। चाहे त्यो भर्खरै तपाईँहरूलाई कतिको याद छ मलाई थाहा छैन, एकजना रौनियार थरकी बहिनी र चमारको दास थरको बीच भएको प्रेम विवाह र कपिलवस्तु जिल्ला अदालतले गरेको कोर्ट म्यारिज समेतलाई व्यवस्था गर्दै प्रहरी प्रशासनले पक्रेर चर्को यातना दिएको तपाईँहरूले देख्नु भएको छ, सुन्नु भएको छ। त्यो केस राष्ट्रिय मानवाधिकार आयोगसम्म पुगेको छ। त्योभन्दा अगाडि पनि भेरी नदीमा बगेको नरबहादुर विकको लास होस् या अरूको होस्, त्यसैले तपाईँहरूले लेख्दा मेरो अनुरोध छ, त्यो सामाजिक न्याय, समानता र समावेशी विकासको अभावकै कारणले समाजभित्र चर्को र घनीभूत, इन्टेन्सिफाइड, पातलो होइन, छिपछिपे होइन, घनीभूत वर्गीय, क्षेत्रीय, लैङ्गिक विभेद एवं अन्तर्विरोधहरू छन्। लामो समयभित्र मुलुकभित्र विद्यमान विषमता र विभेदहरूलाई न्यूनीकरण गर्दै सामाजिक न्याय र समानतामा आधारित समाज निर्माण गर्ने विगतका प्रयासहरूको कमजोर कार्यान्वयनका कारण यी मुद्दाहरू प्रखर रूपमा उजागर हुँदै आएका छन्। 2012 2013 साल, 12-13 सालदेखि टङ्कप्रसाद आचार्यजीको पालादेखि अहिलेसम्म आइपुग्दा करिब 68 वर्षको योजनाबद्ध आर्थिक विकासको प्रयासमा सम्पूर्ण नेपालीलाई केन्द्रबिन्दुमा राख्न नसक्दा र जनतालाई सहभागी अर्थमूलक ढङ्गमा सहभागी बनाउन नसक्दा यी प्रखर रूपमा उजागर हुँदै आएका हुन्। धेरै विषयमा सरकारी स्तरबाट अन्तर्राष्ट्रिय क्षेत्रमा जनाइएका प्रतिबद्धताहरू, यो लेख्नै पर्छ है तपाईँहरूले, अन्तर्राष्ट्रिय क्षेत्रमा जनाइएका प्रतिबद्धता, त्यो विश्वव्यापी मानवाधिकारको घोषणा पत्रदेखि राजनीतिक, आर्थिक र सामाजिक अधिकार सम्बन्धी 1966 को संयुक्त राष्ट्रसङ्घको अनुबन्धदेखि धेरै कुराहरू छन्, दासता विरुद्धको अभिसन्धिदेखि लिएर धेरै कुराहरू छन्। त्यसलाई मैले छोटकरीमा अन्तर्राष्ट्रिय क्षेत्रमा जनाइएका प्रतिबद्धताहरू र केही हदसम्म तदनुरूप निर्माण भएका कानुन एवं ती कानुन गर्ने कार्यान्वयन गर्ने संस्थाहरू आफैभित्रका प्रणालीगत कमजोरी, आफैभित्रका प्रणालीगत कमजोरी के भनेको थियो? बोक्सी विरुद्धको ऐन छ, छुवाछुत विरुद्धको ऐन छ, किन कार्यान्वयन हुँदैन? किनभने ल इन्फोर्समेन्ट एजेन्सीलाई, त्यो कानुन कार्यान्वयन गर्ने जिम्मेवारी तोकेको निकायलाई स्वतन्त्रपूर्वक काम गर्न पनि दिइँदैन र त्यो काम गर्ने कर्मचारीहरूले पनि समाजको त्यो भुइँ तहको मानिसहरूको चित्कारलाई आफ्नो कर्तव्य निर्वाहको प्राथमिकतामा राख्दैन। त्यस कारणले त्यसलाई प्रणालीगत कमजोरी भनिएको हो। दलगत स्वार्थ को बोल्यो? भर्खरै उडिसा राज्यमा नेपाली विद्यार्थीहरूमाथि भएको अन्यायका कारण भैरवाकी प्रकृति लम्सालको हत्या भएको अवस्थामा संसद बोलेको छैन। बल्ल बल्ल आलोचना हुन थालेपछि हिजो कि अस्ति परराष्ट्र मन्त्री भैरवा गएर उनको घरमा बाबुआमालाई भेटेको अवस्था छ। प्रत्येक कुरामा दलगत स्वार्थ। यदि त्यहाँ कुनै प्रमुख राजनीतिक दलको कार्यकर्ता मारिएको भएदेखि सायद वक्तव्य आइसक्यो। एउटी अबला चेली, ती विद्वान चेली जो बीटेक गर्न गएकी थिइन्, एउटा भारतीय विद्यार्थीले दिएको मानसिक यातनाका कारण मृत्युवरण गर्न मात्रै परेन, त्यहाँ अध्ययनरत 1000, 1200, 1300 विद्यार्थीले असुरक्षा फिल गरिरहेका छन्। प्रत्येक कुरालाई दलगत चस्माबाट हेर्ने हाम्रो बानी आदि कारणले गर्दा कमजोर भइदिँदा मानवाधिकारको संरक्षण, सम्वर्धन एवं प्रवर्धन गर्दै सामाजिक न्याय एवं समानताको प्रत्याभूति दिनुपर्ने राजकीय दायित्वको परीक्षामा राज्य त्यति सफल हुन नसकेको विषय पछिल्ला प्रकरणहरूमा गरिने संक्षिप्त अद्यावधिक समीक्षाबाट प्रष्ट हुन्छ। वर्तमान स्थितिमा आइपुग्दा गरिने सबल र कमजोर पक्षहरूको विवेचनाबाट केही नभएको होइन, केही भएको पनि छ, पुरै नकारात्मक छैन, केही नभएको पनि होइन, केही भएको पनि छ। तर म नानीहरूलाई एउटा उदाहरण दिन्छु। मलाई पिउनको लागि दिइएको यो पानीको ग्लासलाई तपाईँले आधा ग्लास भरी छ भन्नुहुन्छ कि आधा ग्लास रित्तो छ भन्नुहुन्छ? त्यसकारणले यो दृष्टिकोणमा पनि फरक। ग्लास भर्नु पर्ने हो भने ग्लास भर्नु पर्यो, त्यहाँसम्म भर्नु पर्यो जहाँबाट पानी पोखिँदैन। विकास त्यहाँसम्म जानु पर्यो जहाँसम्म नागरिकहरूको असन्तुष्टिलाई सम्बोधन गर्दै सन्तुष्टिको तह प्राप्त गर्न सकिन्छ। त्यसका लागि विकास समावेशी हुनैपर्छ। त्यसैले सबल र कमजोर पक्षहरूको विवेचनाबाट समस्याको पहिचान हुन सक्छ भने बलियो पक्षहरूको विश्लेषणबाट भावी बाटो तय गर्ने कार्ययोजना बनाउन सकिन्छ। राम्रो कुरा छ भने त त्यसलाई अझ फोर्टिफाई गरौँ, फ्युचर कोर्स अफ एक्सन अगाडि बढ्नको लागि त्यसले बाटो तय गर्न सक्छ। त्यसरी तयार गरिने कार्ययोजनाले सम्बन्धित अन्य पक्षहरूसँग अर्थपूर्ण कार्यात्मक सम्बन्ध, मिनिङफुल फङ्सनल रिलेसन भने हो अङ्ग्रेजीमा, राख्न सक्नुपर्छ। त्यो भने के हो? राम्रो काम गरेको छ भने त्यो प्रहरी प्रमुखलाई दलीय स्वार्थको आधारमा हटाउनु हुँदैन भन्ने कुरामा सिडिओले अडान लिनु पर्ला, त्यो जिल्ला त्यो कन्स्टिट्युएन्सीलाई प्रतिनिधित्व गर्ने संसद र मन्त्रीले अडान लिनु पर्ला, कर्मचारीलाई उत्प्रेरणा गर्नु पर्ला नि त। राम्रो काम गर्ने कर्मचारीलाई त प्रोत्साहित गर्नुपर्ने हो नि। तर अब कुलमान घिसिङको कार्य सम्पादन शून्य भयो अरे, कसैको कार्य सम्पादन शून्य हुन्छ? प्रधानमन्त्रीको कार्य सम्पादन 28 आएको छ, त्यहाँ कसैले क्वेसन उठाएको छैन। केही मन्त्रीहरूको 21, शून्य त नहुनु पर्यो। किन भयो त? किनभने हामी दलीय आग्रहबाट र व्यक्तिगत आग्रहबाट कुनै पनि राष्ट्र सेवकलाई काम लगाउने जबसम्म दलीय दृष्टिकोण हुन्छ तबसम्म सङ्गठनात्मक द्वन्द पनि हुन्छ र समाजभित्र द्वन्द पनि हुन्छ। त्यसरी तयार गरिने कार्ययोजनाले महत्त्वपूर्ण अन्य पक्षसँग अर्थपूर्ण कार्यात्मक सम्बन्ध, फङ्सनल रिलेसन राख्नुपर्छ। स्थानीय सरकारले आफ्नो स्थानीय तहमा सामाजिक विभेद नहोस् भन्नका लागि पञ्चायती बसेर सामूहिक बलात्कारको केसलाई पैसामा मिलाउनु भएन, त्यो त पुलिसलाई भन्न पर्यो नि। अहिले सिराहामा भइराखेको छ, मान्छे फरार छन्। अखबार हेर्नु होला। त्यो भयो भने अहिलेको धरातलीय यथार्थका आधारमा एउटा प्रस्थान बिन्दु तयार गर्न सकिन्छ। तब मात्रै तपाईँले एउटा बेन्चमार्क तयार गर्न सक्नुहुन्छ, फ्रम वेयर टु स्टार्ट, कहाँबाट सुरु गर्ने। त्यही प्रयोजनका लागि देहायका प्रकरणहरूमा सामाजिक न्याय र समानताको महत्त्वपूर्ण उपकरणको रूपमा रहने विकास र समावेशीकरणको मुद्दा, त्यसका लागि लिइनुपर्ने राष्ट्रिय सोच, उद्देश्य, रणनीति बारे उल्लेख गरिनेछ। त्यसकारणले किन सामाजिक विवाद उत्पन्न हुन्छ त? के कारणले उत्पन्न हुँदो रहेछ? धेरैवटा कारण छन्। त्यसका बहुआयामिक कारण छन्। आर्थिक कारण प्रबल होला, राजनीतिक कारण होला, कानुनी कारण होला, शैक्षिक कारण होला, सामाजिक सांस्कृतिक कारण होला, हाम्रो पितृसत्तात्मक सोचको कारण होला र सदियौँदेखि चलिआएको सामन्तवादी सोच, फ्युडोक्रेटिक भ्यालुज भन्छ, मैले अप्ठ्यारो अङ्ग्रेजी भएर तपाईँहरूलाई प्रयोग गरिनँ, त्यो कारण होला कि समाजभित्र प्रशस्त विवाद र द्वन्द्व छ। विवाद कहिलेकाहीँ पहिचानको कारण बनेर आउँछ। म को हो, हामी को हौँ, जिउँदो जाग्दो तपाईँहरूले उदाहरण दिन सक्नुहुन्छ। यहाँ मैले लेखिनँ। अहिले सुदूर पूर्वको ताप्लेजुङको पाथीभरामा केबल कार निर्माणमा भइरहेको अवरोध, त्यहाँको मुङलुङ संस्कृतिको पहिचानको पक्षधरहरूले उठाएको आफ्नो संस्कृति जोगाउने एउटा आवाज हो। एकपल्ट नजर लगाउनु होला अथवा गुगलमा हेर्नु होला, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको धारा 169 ले स्थानीय जनजातिलाई आफ्नो संस्कृति, आफ्नो स्थानबारेको पहिलो अग्राधिकार दिइन्छ। त्यही गुगलमा हेर्नुहोस् न, बहुगुणाको प्रसिद्ध उत्तर प्रदेशबाट सुरु भएको चिपको आन्दोलन रुखमा टाँसिएर उहाँ टाँसिया टाँसिए गरे हुनाले त्यसलाई हिन्दीमा चिपको आन्दोलन भनियो। अर्थात् वातावरणको विनाश गरेर विकास गर्न पाइँदैन। नर्मदा बाँधको आन्दोलन भारतको, यस्ता संसारभरि थुप्रै आन्दोलन छन्। त्यसकारण सामाजिक विवादको मूल जरो भनेको समाजमा रहेका, बसोबास गरेका विभिन्न समुदायहरूको न्यायोचित अधिकारलाई व्यवस्था गर्दै, चाहे कम्युनिस्ट तानाशाही शासन होस्, चाहे लोकतन्त्रका नाममा आएको कतिपय शासन व्यवस्थाले आफू खुसी शासन गर्दा समाजको त्यो वर्ग रुष्ट हुन्छ, पीडमा पर्छ। त्यसैले अहिले पनि सरकारी तथ्याङ्कले नेपालको गरिबीको सङ्ख्या झन्डै झन्डै 22% देखाएको छ। त्यो त सरकारी तथ्याङ्क हो।